यति बिगबिगी छ नि यो बर्दिया जिल्लामा बाघको, यति सतर्क भएर आउनु होला गर्ने हो र घरबाट बाहिर निस्किन पनि डर लाग्छ। कमाइन्छ कमाइन्छ, बुझिस्?
अबुई मैले छानेले के पाएँ यस्तो? जसलाई साथीहरू दर्शन नमस्ते साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ एकदमै हावा लागेको छ, तातो तातो हावा, यस्तो हावा लागेको छ। घर जाने भनेको आज, अनि घर जानको लागि रेडी भइसकेँ म चाहिँ। हजुरहरूलाई के कस्तो छ? आशा छ हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आशा छ हजुरहरूले मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियो मैले सुरु गरेको छु। बिहानभरि मैले भिडियो के पनि बनाएन, घर जाने बेलामा अलिकति जानकारी त दिनु पर्यो भनेर भिडियो स्टार्ट गर्दैछु। म घर जाँदैछु, अब भिडियो हेर्दै गर्नुहोला। ल जाऊँ। कति छोरी? अबुई मैले छानेले के पाएँ यस्तो? के हो छोरी यो? कसले दिएको पैसा? कसले दियो पैसा? अजी हो तता होइन, अजीले पैसा दिनुभयो। ल म ल जाम अब। ल त साथीहरू, म चाहिँ माइतबाट सिधै घर आइपुगेँ। कहीँ कतै नरोकिकन सिधै घर आएँ। तातो तातो हावा खाँदै। एकदम घाम पनि यस्तै चर्को लागेको छ, तातो हावा पनि त्यस्तै चर्को लागेको, पुरा मान्छे उडाउने जस्तो गरेर लागेको छ तातो हावा पनि। अनि अब घर आइयो। घर आएपछि अब घरको डेली रुटिन हुन्छ साथीहरू। अब चाहिँ बाबुलाई स्कुल लिन जाने बेला हुन लागेको छ। अब एकछिनपछि, अझै टाइम छ, अझै आधी घन्टा जति, आधी एक घन्टा जति। एकछिनपछि म बाबु लिन स्कुल जान्छु। छोरीले फेरि टिभी लगाइदियो भनेको टिभी लगाउने डोरे के अरे के हेर्छ अरे सानीले? सिन्च्यान। सिन्च्यान बाहेक अरू कार्टुन चाहिन्न मेरो छोरीलाई। सिन्च्यान हेर्छु, टिभी लगाइदियो भने छ। अब टिभी लगाइदिनु पऱ्यो। अब एक दिन भयो नि माइत बसेर आएको, घरको हालत अर्कै छ साथीहरू। अब गर्नु पऱ्यो आफ्नो डेली रुटिन। सो साथीहरू, म चाहिँ माइतबाट घर आएर पनि एकछिन आराम गरेर रेस्ट गरेँ। त्यसपछि म बाबुलाई लिएर आएँ। बाबुलाई लिएर आएको, हेर्न यसको पारा हेर्न के गरेको होला
के?
मेरो छोराले। म माइत गएपछि मदर्स डेको गिफ्ट बनाएर राखेको छ अरे। मदर्स डेको गिफ्ट दिन लगाइरहेको छ मलाई स्कुलबाट आउने बित्तिकै। खै ल्यान ल्यान हेरौँ के हो,
मैले तपाईँलाई चक्लेट दिइसकेँ। नै चक्लेट दिइसकेँ।
आफैले बनाएको अरे। अनि यो भित्र के छ त?
ल भन्नु, यिन दुईटाको नाम के हो कमेन्टमा भन्नु होला।
खै ल्यान, यसरी देखाए पनि छ, रुक न, यसरी देखाएर दिनुहुन्छ त, यसरी देखाउनु पर्छ। ल यो
साथीहरू यिन दुईटाको नाम भन्नु होला।
कुन कार्टुन क्यारेक्टरको नाम हो?
कार्टुन होइन,
कार्टुन त जस्तै छ,
कार्टुन होइन, एनिमी, एनिमी
के हो त? कार्टुन क्यारेक्टर होइन यो? त इनिमी कार्टुन जे भने नि एउटै त हो कुरा।
एउटा होइन, एउटा हुँदै होइन। हेर्नु, यस्तो गर्छन्, यसरी ग्लुले चिप्काछु,
अनि यसमा छ के?
केही
केही नभए किन यस्तो चप्का जस्तो?
नि हेर्नु
ग्लुले चप्का टेपले गर्नु पर्दैन त। अनि यस्तो गरेपछि त च्यातिहाल्यो नि तैँले यति मेहनत गरेर बनाएको कार्टुन त। खै लिएन, म उक्काउँछु।
राम्ररी है,
मेरो गिफ्ट हो त, म उक्काउँछु नि, त किन उक्काइरहेछस् त?
त्यो कार्टुन नच्यात्नु है।
आफूले च्यातिसकेको छ छेउछेउबाट। अनि
के तिनीहरूको मेन मेन त च्याते होइन नि, त्यस्तै पनि छेउछेउको च्यातेकै होइन तिनीहरूको। हेर्नु त, एउटा पार्ट च्याते होइन तिनीहरू। म
रुक न रुक, मेरो गिफ्ट हो, मलाई खोल्न दे। अब यसमा के छ?
त्यस्तै होइन।
छर्न
यो के हो?
मलाई के थाहा अब, तैँले दिएको मलाई थाहा हुन्छ।
रोक्न पहिला यो सबै
छर्न छट, म आफ्नो तरिकाले खोल्छु कि मलाई नसिका।
राम्रो
भएभरको ग्लु लगाएर चप्का छ अनि राम्ररी खोल्नु अरे। जिन्दगीमा कहिल्यै खोल्न नपर्ने गरेर चप्का। अनि यसमा के छ फेरि? यो प्याकेट मात्रै छ, के छ यसमा?
तपाईँले यस्तै त गर्नुहुन्छ अरूलाई। यो हेर्दै हेर्नु भएन तपाईँले।
ए यसमा के लेखेको छ? Today is very good day, thank you very much.
त्यो कुन डे हो भन्नु भएन।
अनि Thanks for के हो? Thanks mom for keeping me happy.
Happy.
Happy. ल लेखेकै मात्रै पानमा थुपारेछ कि यो केटाले।
अनि मसँग पैसा छैन।
My mother is best mother. Thank you, thank you. ए यसरी प्याकिङ गर्न कसले सिकायो तँलाई यसरी काटेर?
यो त मलाई आउँछ।
ग्लुले चप्काउनु भन्दा त यसरी प्याकिङ गरेको राम्रो नि,
यसरी मैले डायरी बनाउँथेँ पहिला।
फुकाउन नि सजिलो। My God, यहाँभित्र फेरि अर्को पनि रहेछ, फालिदियो त्यसले हेर्दा। अनि यसमा चाहिँ ह्याप्पी ह्याप्पी चित्र बनाएको छ। अब यो भित्र के छ खै, तेरो दादाले के बनाएको हो कुन्नी?
सायद मैले एउटाको भित्र नि एउटा के लेखेको थिएँ, त्यो खै?
खै Happy mother's day, thank you so much छोरा। मेरो छोरोले कति मेहनत गरेर बनायो होला त यत्रो पुरा प्याकिङमाथि प्याकिङ, प्याकिङमाथि प्याकिङ। मदर्स डेको दिन भ्याएन भनेर म गएपछि बनाएको रहेछ। हजुर हजुर, अँ त नि म गएपछि त बनाइस्।
मदर्स डेमै गरेको यो सब।
म आफ्नो मदरको मुख हेर्न गएँ, मेरो छोरोले चाहिँ आफ्नो मदरको लागि गिफ्ट बनाएछ। अभि
कैची चलाउनु हुन्न त सानी।
Thank you very much मेरो प्यारो छोरा। सो मेरो छोरोको मदर्स डे स्पेसल गिफ्ट हेरिहाल्नुभयो साथीहरू। बिचरा अब मेरो छोरोलाई कमाइ धमाइ छैन, कहाँबाट ल्याएर दिन्छ त होइन, भएको बेलामा त दिन्छ मेरो छोरोले। कमाएपछि ठुलो गिफ्ट दिन्छ अरे, कमाएपछि यति ठुलो गिफ्ट दिन्छु तपाईँलाई भनेछ। अहिले चाहिँ अब यति सम्झेर यति गर्नु नै धेरै ठुलो कुरा हो होइन,
मेरो एउटा साथीले त बिर्सिहालेको थियो आज मदर्स डे।
हो र? Thank you so much. So साथीहरू स्कुलबाट आउन नपाउँदै हत्त न हपत्त मेरो छोरोले आफूले बनाएको गिफ्ट रेडी गरेर दिएको।
लानु, यो मैले बनाएको, खानु खानु।
के हो यो? बट यस्तो पनि खान्छन्।
यो जमाएको हो के।
आफूले बनाएको गिफ्ट दिएको थियो। Thank you so much मेरो छोरो। सधैँभरि यसरी नै सम्झिनु, माया गर्नु मम्मीलाई, राम्रोसँग पढ्नु, राम्रोसँग पढेपछि अनि बल्ल कमाइन्छ, कमाइन्छ, बुझिस्? कमाइन्छ, कमाइन्छ, बुझिस्? कति क्यार क्यार गरेको होला कि यो बाहिर चाहिँ।
आजकल यस्तै छ साथीहरू, तपाईँलाई थाहा छ हाम्रो उतातिर नि एउटा बाघले
बर्दियातिर यतिखेर साथीहरू बाघले गर्नु गरेको छ, गर्नु गरेको छ, बाघले यति हैरान पारेको छ। उता हाम्रो मेरो ठुली आमाज्यूको अस्ति जहाँ म पार्टी खान गएको थिएँ नि, हो त्यहाँ आमाज्यू दिदीको घरतिरको साइडमा त्यतातिर फेरि हिजो एउटा बच्चालाई हानिदिएछ बाघले, मरिहालेछ बच्चा। कस्तो यतिखेर यति बिगबिगी छ नि यो बर्दिया जिल्लामा बाघको यति बिगबिगी छ अहिले, भगवान् के कुरा गर्ने हो र। घरबाट बाहिर निस्किन पनि डर लाग्छ, यस्तो बिगबिगी छ बाघको। त्यही भएर बर्दियातिर अलि होस गरेर आउनु होला।
कि त आउने नआउनु,
बर्दियातिर आउँदा आफ्नो बालबच्चा अलिक ख्याल गर्नु होला, केयर गर्नु होला। यता बर्दियातिर चाहिँ बाघको एकदमै बिगबिगी छ अहिले यतिखेर। बाटोमा हिँड्दा पनि डर लाग्छ, सोच विचार गरेर हिँड्नुपर्छ।
अनि बेदतिर नजानु होला।
आजभोलि मर्निङ वाक जाने साथीहरू सबै आजभोलि मर्निङ वाक जान पनि छोड्नु भएको थियो बाघको डरले गर्दाखेरि। दिनदिनै दिन बिराई बाघले मान्छे हानेको भनिरहेछ। त्यही भएर
अनि अस्ति नै पेट्रोल पम्पनिर सुतिरहेको थियो, पेट्रोल पम्पमै।
घरदेखि बाहिर पेट्रोल पम्पनिर आएर बसेको रहेछ बाघ। त्यही भएर बर्दियातिर बाघको बिगबिगी दिन प्रतिदिन बढ्दैछ साथीहरू। बर्दियातिर आउँदै हुनुहुन्छ घुम्नलाई भनेदेखि अलिकति सतर्क भएर आउनुहोला। यता नेसनल पार्कतिर अनि यता कृष्ण सालतिर, यता जङ्गल साइडतिर यदि हजुरहरू घुम्न आउँदै हुनुहुन्छ भनेदेखि अलिकति सावधान भएर घुम्नुहोला, सावधान भएर आउनुहोला। बाघको बिगबिगीले एकदमै त्रसित छन् बर्दियावासीहरू भन्दै म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। अब धेरै केही छैन आज खास। यो उता माइतबाट आएँ, बाबुलाई लिएर आएँ, अनि बाबुले बनाएको गिफ्ट हेरेँ।
साथीहरू
यस्तै भयो मेरो आजको दिन। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला।
share गर्नुहोला,
अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सब्सक्राइब गर्नुहोला। अनि
यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला। Bye bye.
बाबा।